आदरणीय धनीराम सर, हाम्रो सहयोगी संस्था एमडिएम फ्रान्सका आदरणीय तर्क सर, हाम्रो यो अष्टम सानो किसान सहकारी संस्थाका अध्यक्षज्यू, साथै सबै सदस्यज्यूहरू, पत्रकार भाइहरू, हाम्रो बी ग्रुपका कर्मचारी साथीहरू, आज एकदम हामीलाई पनि एउटा चाहिँ गौरवको अनुभूति भएको छ। हामीले चाहिँ यो सहकारी संस्थालाई सहकारी संस्था मार्फत यो हाम्रो वडाका किसानहरूलाई हामीले चाहिँ सहयोग गर्न पाएका छौँ। अब यो सहयोग त्यति फेरि सबै कुरो पनि होइन, यो हामीले चाहिँ यो तपाईँहरूसँग एउटा चाहिँ सम्बन्ध होस्, आगामी दिनमा पनि तपाईँहरूसँग चाहिँ हामीले अरू कामहरू पनि गर्न पाइयोस् भन्ने एउटा चाहिँ साइनो पनि जोडेको हो। र अब यिनी अब तपाईँहरूले चाहिँ अब यिनलाई सही तरिकाले उपयोग गर्नुहुनेछ र हामीले चाहिँ अब कहिलेकाहीँ आउँछौँ, यो चाहिँ तपाईँहरूले सही सदुपयोग गर्नुभएको छ कि छैन त्यो पनि हामी हेर्न आउँछौँ। अनि अब हामीले त सबै जनताको मुहारमा खुसी छाएको हेर्न चाहन्छौँ।
यसका चाहिँ अध्यक्ष महोदय र बी ग्रुपको चाहिँ अहिलेका अध्यक्षज्यू, त्यसपछिका प्रमुख अतिथिज्यू, अनि यहाँ चाहिँ हाम्रो यो सहकारी अष्टम साना सहकारी संस्था लिमिटेड का अध्यक्षज्यू, विभिन्न पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू। अब मैले खास यसमा चाहिँ हजुरहरूले चाहिँ अघि नै समरजीले भनिहाल्नुभयो, यसको विभिन्न चरणहरूमा चाहिँ हामीले चाहिँ योभन्दा पहिला पनि एउटा अर्को सहकारीसँग चाहिँ हाम्रो सहकार्य भएको थियो।
हेलो, नमस्ते।
त्यो सहकारीसँग चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यो सहकार्य चाहिँ दिगो रूपमा चाहिँ अगाडि बढाउन नसकेको कारणले गर्दा हामीले चाहिँ अर्को नयाँ सहकारीलाई चाहिँ अप्रोच गर्नुपर्छ भन्ने हिसाबले त्यो यो 2024मा चाहिँ तपाईँहरूसँग जोडिन पुग्नु भयो साथीहरू।
हजुर, कञ्चनपुरबाट। भन्नु। हजुर,
अब यसको हामी वास्तवमा भन्ने हो भने हामीले चाहिँ एमडिएम फ्रान्सले अहिले चाहिँ जुन बाँकेमा र अझ हाम्रो चाहिँ परियोजना चाहिँ लुम्बिनी प्रदेशका विभिन्न अरू जिल्लाहरूमा पनि चाहिँ आफ्ना परियोजनाहरू चाहिँ अगाडि बढाउँदैछौँ।
ठ्याक्कै आएर भने नयाँ थप पठाइदिन्छु अर्को थपेर।
त्यो बढाउँदै गर्दाखेरि हाम्रो फोकस चाहिँ किन हामी चाहिँ वास्तवमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित होइन, यो एमडिएम भनेको नै मेट्सा डुमोन भन्छ अङ्ग्रेजीमा, यो चाहिँ विश्वका चिकित्सकहरू भनेर भन्छौँ क्या हामीहरू नेपालीमा भन्दाखेरि।
हुन्छ हुन्छ हुन्छ।
अब चिकित्सकहरूले सहकारीसँग चाहिँ कसरी जोडिनु पुग्यो त, डाक्टरहरूको काम के छ सहकारीसँग जोडेर भन्ने चाहिँ एक किसिमको हजुरहरूको चाहिँ जिज्ञासा रहन सक्छ। त्यसमा चाहिँ के हो भनेदेखि हामीले चाहिँ नेपालमा एमडिएम फ्रान्सले काम गर्ने चाहिँ मुख्य कार्यक्षेत्र भनेको वातावरण र स्वास्थ्यसँग सम्बन्धित भएर हामीले काम गर्छौँ। र यो तपाईँहरूको चाहिँ कृषक सहकारी भएको हुनाले र तपाईँहरू चाहिँ खेतीजन्य खेती व्यवसायसँग सम्बन्धित विशेष गरेर चाहिँ सहकारीहरू हुने भएकोले त्यहाँ चाहिँ तपाईँहरूले गर्ने चाहिँ कृषि कर्मसँग चाहिँ विभिन्न स्वास्थ्यका विषयहरू चाहिँ जोडिएको हुनाले त्यो एङ्गलबाट चाहिँ हामीहरूले चाहिँ तपाईँहरूको जुन कृषि पेसा छ त्यो पेसा अन्तर्गत पर्ने चाहिँ पेसागत स्वास्थ्यहरू जुन छ त्यो पेसागत स्वास्थ्यहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ कि भन्ने हेतुले हामीले चाहिँ र किसानहरू चाहिँ विशेष गरेर चाहिँ सहकारीसँग चाहिँ अझ बढी चाहिँ भनौँ न औपचारिक रूपमा हजुरहरूको आबद्धता हुने भएकोले र सहकारीबाट चाहिँ हामीले चाहिँ किसानहरूसँग चाहिँ अगाडि सम्बन्ध अगाडि बढाउँदाखेरि अथवा आफ्ना कार्यक्रमहरू चाहिँ लैजाँदाखेरि औपचारिक किसिमले चाहिँ र त्यसलाई चाहिँ त्यसको उपलब्धिहरू पनि संस्थागत गर्न सकिने र त्यसलाई।
योजना चाहिँ एमडिएम फ्रान्स एफडीको आर्थिक सहयोगमा चाहिँ बी ग्रुपले डुडुवा गाउँपालिका, खजुरा गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिकामा कृषि र सरसफाइसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू चाहिँ कार्यान्वयन गर्दै आइरहेको छ 2022देखि नै। र यसैसँग सम्बन्धित चाहिँ हामीहरूले चाहिँ कृषिहरूको बिचमा रिच आउट गर्ने माध्यम भनेको हाम्रो बिचमा चाहिँ सहकारी हुनुहुन्छ। सहकारीहरूको क्यापासिटी बिल्डिङ, सहकारीहरूको चाहिँ अर्को क्षमता विकासको कुरा हुन्छ अथवा अफिस सञ्चालनको लागि केही सहयोगको कुराहरू हुन्छन् भने हामीहरूले निरन्तर त्यसमा सहयोग गरिराखेको छौँ भने हामीसँग यही 2024मै अष्टम साना किसान जोडिन पुग्नु भएको छ। र यसै उपलक्ष्यमा अब यसलाई कन्टिन्युटी हामी दिँदै हामीले चाहिँ सानो सहयोग गरौँ भन्ने हिसाबले यो कार्यक्रम चाहिँ सञ्चालन गर्न लागि, तर पनि यस कार्यक्रमलाई औपचारिक रूपमा अब बढाउनको लागि मैले चाहिँ यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन बी ग्रुपको अध्यक्ष श्री डाक्टर इन्द्र बहादुर सरलाई मैले हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो चाहिँ वडा नम्बर खजुरा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष श्री धनराम ओली सरलाई मैले हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिको रूपमा हाम्रो चाहिँ अष्टम साना किसानको अध्यक्ष श्री अमृता मल्ल ठकुरी म्याडमलाई मैले आसन गर्नु। त्यसै गरी हाम्रो एमडिएम फ्रान्सबाट एमडिएम फ्रान्सको नेपालगञ्ज कार्यालयको कार्यक्रम प्रबन्धक श्री तर्कबहादुर थापा सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसै गरी हामी बिच उपस्थित सम्पूर्ण अष्टम साना किसानका सदस्य तथा कर्मचारीज्यूहरू, बी ग्रुपका कर्मचारीज्यूहरू तथा मिडिया पर्सनहरूलाई पनि अतिथि निड एसेसमेन्ट गर्दाखेरि उहाँहरूको चाहिँ हामीलाई यस्तो यस्तो सामानहरू चाहिँ आवश्यक परेको अथवा चाहिँ हामीले चाहिँ निड अब्जर्भेसन गर्दाखेरि एउटा चाहिँ तराजुको कुरा थियो। यो 100 किलोग्रामको डिजिटल तराजु हो। त्यसै गरी चाहिँ डेल डेस्कटप हो 12th जेनेरेसनको। त्यसै गरी एप्सनको प्रोजेक्टर छ र यो वुडन बेन्च एउटा छ र एउटा रिभल्भिङ चेयर छ। त्यसै गरी चाहिँ अलमारी एउटा 5 फिटको छ। हामीसँग यो लकेबल बुक सेल्फ दुईवटा छ र अफिस टेबल एउटा दिएको छौँ।
ठिक छ,
र त्यसै साथमा चाहिँ किसानहरूसँग हामी निरन्तर प्रत्येक महिना चाहिँ यो व्यवहार परिवर्तनका कार्यक्रमहरू गर्छौँ।
हजुर भयो। अब मैले लेटर प्याडमा गरिदिउँ कि सकियो?
अब किसानहरूसँग काम गर्दाखेरि धेरैजसो हामीहरूले चाहिँ खेतबारीमा अथवा कतै बस्ने व्यवस्था नभएको भएर चाहिँ हामीलाई तिरपालको आवश्यकता छ भन्ने माग आइसकेपछि हामीले यो तिरपाल पनि हस्तान्तरण चाहिँ सहकारीलाई गर्छौँ।
ओके, दियो। ठिक छ नि, कुरा ठिक छ नि।
तर यो के नाम तिरपालहरू चाहिँ सहकारी मार्फत किसानको जुन हाम्रो समूह छ 50वटा समूह, त्यसमा जाने भयो। त्यही भएर चाहिँ यो हस्तान्तरण चाहिँ सहकारीलाई नै हुने भयो। किन?
साना किसान हैन, त्यो पनि अहिले अष्टम साना किसान सहकारी संस्था लिमिटेड दर्ता गरेर अगाडि बढिराख्नु भएको छ र यो सहकारी संस्थाको अलि आफ्नै सौन्दर्यता छ। यसमा भएका सबै हजारभन्दा बढी जति सदस्यहरू हुनुहुन्छ सबै महिलाहरूले नै सञ्चालन गर्नु भएको छ। आजको दिनमा त सायद अझै मलाई यसको लाग्छ सेयर पुँजी बढिसक्या होला, नत्र उहाँहरूको सेयर पुँजी अस्तिसम्ममा 81 लाख थियो। म फेरि त्यसरी अलि कण्ठ गरेर यस्तो होइन, उहाँहरूले गरेको कारोबार पनि 68-70 करोडको सेरोफेरोमा पुर्याउनु भएको छ र महिलै महिलाले नेतृत्व गरेर महिलै महिलाहरूको बिचमा जानु भएको छ, विशेष ठाउँहरूमा समूह बनाउनु भएको छ र कृषिसँग आबद्ध विशेष गरी बी ग्रुप भेरी विशेषता वातावरण समूह भनेर जो बी ग्रुप छ, बी ग्रुपले यो कार्यक्रम गरिराखेको छ। त्यसमा पनि विभिन्न छनौट गर्दै गर्दाखेरि अहिले यही सोच परियोजना अन्तर्गत नेपालगञ्ज उपमहानगरपालिकाको 20 नम्बर वार्ड, जानकी डुडुवा गाउँपालिकाको वार्ड नम्बर 5 र खजुरा गाउँपालिकाको वार्ड नम्बर 2 छनौट गर्नुभएको छ। विशेष गरी यो वार्ड नम्बर खजुराको 2लाई पनि छनौट गरेकोमा म वाडा कार्यालयको तर्फबाट र समग्र वाडावासीहरूको तर्फबाट तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसमा भएको त थाहा पाइसक्नु भएको छ नि होइन? 100 kg oriental digital weight scaling भने त्यही ढकतराजुवाला एउटा भइहाल्यो, डेल डेस्कटप अघि पनि भनिसक्नु भएको छ एउटा, प्रोजेक्टर यही नै भइहाल्यो, सबै गरेर 8वटा सामानहरू छ है। यसलाई राम्रोसँग जतन गरेर भव्य सभ्य तरिकाले उपयोग गर्दै हाँस्दै नाच्दै काम गर्ने है।
हाम्रो खोइ सर जानु भएन।